को कुरा हो हैन, बाटोहरूमा सिक्नु पनि भएन, एउटा फिल्ड अब ग्राउन्डहरूमा गएर आफै सिके नि भयो, आफू अब आफूभन्दा जान्ने मान्छे ल्याएर सिकाइदेऊ भनेर सिके पनि भयो त्यो।
झन् त्यो मेरो एक्सिडेन्टलाई झन् आफ्नो हौसला, अब मैले यसलाई इम्प्रुभ गर्नुपर्छ मेरो कन्ट्रोलहरू भनेर।
यो स्वागत छ, हजुरको परिचय दिनु न।
हजुर धन्यवाद। मेरो नाम चाहिँ प्रियङ्का सिटौला र म बालाजुमा बस्छु। हजुर
तपाईँ यो रेसमा 15 जनामा छनौट हुनुभएको छ होइन, यो छनौट प्रक्रिया कस्तो रह्यो, तपाईँको एक्सपिरियन्स कस्तो रह्यो?
हजुर
योभन्दा अगाडि तपाईँलाई छनौट हुन्छु जस्तो लागेको थियो कि थिएन?
हजुर। अब 60 जना हुनुहुन्थ्यो सुरुमा, त्योभन्दा अगाडि त धेरैजनाले टेस्ट राइड गरेर फर्म भर्नुभएको थियो। अब 60 जनामा अब त्यो स्किल टेस्टहरू गरेर अब त्यो पनि केटै केटाहरूको बिचमा हुन्छ नि, अगाडि आउनु एकदमै आफूलाई चाहिँ खुसी लागिरहेछ। अनि प्लस गएर उता गएर अब एउटा एक्सपिरियन्स गेन गर्न पाइरहेको छु नि त मैले त। यहाँ त फिमेल राइडर्सहरूलाई त हाम्रो फिमेलहरूको त रेस हुँदैन।
फिमेल राइडर्समा तपाईँ मात्रै हुनुहुन्छ सिलेक्टेड?
हजुर साप्या हुनुहुन्छ, तर उहाँ चाहिँ भ्लगिङको लागि हुनुहुन्छ भन्ने सुने हो, मलाई थाहा भएन होइन। म चाहिँ अब अरूहरू जस्तै ट्र्याककै लागि हो। अनि त्यही भएर अनि यहाँनिर हाम्रो अब फिमेलहरूको रेस नभएकोले उता गएर इन्टरनेसनल प्लेटफर्ममा गएर केही गर्न पाउँदा एकदम खुसी लागिरहेछ। सबै टिभीएसले गर्दा सफल भएको छ।
यो सिलेक्सन प्रक्रियामा टिभीएसले यताउति तलमाथि गर्यो, केही मान्छेहरूलाई सिलेक्सन गर्नुपर्ने मान्छेहरूलाई सिलेक्सन गरेन, यस्ता यस्ता कुराहरू पनि आउँछ क्या।
हजुर
यो कुरामा तपाईँको चाहिँ के छ भनाइ?
हजुर। मलाई चाहिँ त्यस्तो लाग्दैन, जसले फेयर सबै फेयरै जस्तो लाग्छ। जसले जस्तो राम्रो गरेछ, जसले जसरी गरेछ, सबै पोइन्ट्स हेरेर छुट्टा छुट्टै हेरेर उहाँहरूले डिसाइड, जजहरूले डिसाइड गर्नुभयो नि त।
अब तपाईँ चाहिँ इन्डिया जानुहुन्छ, एउटा स्किल सिक्नुहुन्छ होइन, त्यो स्किल सिकेर आएर नेपालमा चाहिँ के गर्नुहुन्छ?
हजुर। अब मैले चाहिँ मेरो हजुर मेरो त्यो सिकाउने भन्दा नि मेरो सोचेको छ उता गएपछि एउटा प्लेटफर्ममा गरिसकेपछि अब यहाँनिर फिमेलहरूको नगराए पनि मेलहरूको रेस हुन्छ नि त, म चाहिँ बरु मेलहरूसँगै रेस खेल्छु भन्ने मेरो सोच चाहिँ त्यस्तो छ।
केही स्किल सिकाउनुहुन्छ कि यस्तो टाइपको? यो चाहिँ यो रेस गराएर टिभीएसले जुन गराइरहेको छ नि, यो गराएर टिभीएसलाई अनि तपाईँलाई अनि यो समग्र देशलाई चाहिँ के फाइदा रहन्छ?
यसो हो, स्पोर्ट्स फिल्डमा फाइदा हुन्छ क्या। स्पोर्ट्समा अब फुटबल यस्तोहरू एकदमै पपुलर छ, तर यो राइडिङ भन्ने बित्तिकै नेपालमा चाहिँ कस्तो छ, ए बाइक कुदाउँछ हिँड्छ, त्यसलाई गर्नु हुँदैन क्या राम्रो ठाउँमा। त्यो एउटा नयाँ चेन्ज लिएर आउँछ जस्तो लाग्छ क्या मलाई। यसरी यो यस्तो इभेन्टहरू गऱ्यो अनि यो बाइक राइडिङहरूलाई अगाडि लिएर आयो भने चाहिँ।
अहिलेको युवा पुस्तामा के छ भने अब आफ्नो सुखले आफ्नो काममा हिँड्दा पनि त्यो बाइकलाई रेस नै चलाउने, त्यो चाहिँ कम्पिटिसन जस्तो गर्ने होइन, यस्तो गर्ने युवाहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर यसो हो, एउटा ट्र्याकमा बसेर त्यसरी चलाउनु एउटा राम्रो हो क्या, तर अन the way बाटोमा आफू मात्रै हिँडे हुँदैन, अरूहरू पनि हिँडेको हुन्छ। आफ्नो सेफ्टी सहित अरूको सेफ्टी पनि हेर्नुपर्छ क्या। आफूले मिस्टेक गरेर आफू अरू हार्म हुन्छ क्या, त्यो हेर्नुपर्छ। बाटोमा चाहिँ केयरलेसली नचलाइ सेफली चलाएर बरु यस्तो रेसहरूमा उमा बरु मजाले चलाउने भन्ने।
यो रेसको लागि त विभिन्न किसिमको तरिकाहरू हुन्छ, कस्तो बाइकको अगाडिको टायर उठाउने, पछाडिको टायर उठाउने, के गर्ने, यस्तै टाइपको हुन्छ नि।
हजुर हजुर, विल स्टपहरू। हजुर
हो, यसमा चाहिँ के हुन्छ, यो सिक्ने युवाहरूले आफै सिक्दा राम्रो हुन्छ कि अरू एउटा चाहिँ भनौँ न सिकाउने मान्छेसँग सिक्दा राम्रो हुन्छ कि कस्तो ठाउँमा सिक्दा राम्रो हो?
यसो त्यो त ट्यालेन्टको कुरा हो होइन, बाटोहरूमा सिक्नु पनि भएन, एउटा फिल्ड अब ग्राउन्डहरूमा गएर आफै सिके नि भयो, आफू अब आफूभन्दा जान्ने मान्छे ल्याएर सिकाइदेऊ भनेर सिके पनि भयो। त्यो आफ्नो ट्यालेन्ट कसरी पिकअप गर्न सक्छ भन्ने कुरा हो।
आफै सिक्दाखेरि एक्सिडेन्ट पर्ने सम्भावना हुँदैन र?
त्यो त हुन्छ, तर एक्लै नजाने नि त, अरूहरू पनि लिएर जाने, लाइक अरूहरू पनि होस् त कन्ट्रोल गर्नलाई सजिलो हुन्छ नि त त्यो भयो भने, मलाई त्यस्तो लाग्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अल thanks to TVS, हामी इन्टरनेसनल प्लेटफर्ममा गएर केही आफ्नो एक्सपिरियन्स गेन गर्न पाइरहेछ।
धन्यवाद।
Thank you.
परिचय दिनु न,
मेरो नाम वैभव विक्रम परियार, 17 वर्ष हो।
कति वर्षको हुनुहुन्छ? 17 वर्ष।
हजुर
यो 17 वर्षको उमेरमै तपाईँ चाहिँ बाइक रेसिङ गर्नुहुन्छ, यो बाइक रेसिङ कसरी सिक्नुभयो?
हजुर।
म जस बच्चा क्लास 6 हुँदादेखि नै बाइक चलाउँथेँ कि बाबासँग सिकेको होइन।
हजुर,
अनि पछि अब 9 10मा भएपछि त्यस्तै अब दाईहरूको इन्फ्लुएन्स हुँदै गयो अनि राइडिङमा इन्ट्रेस्ट हुँदै गयो हेरेर।
हेरेर सिक्नुभयो। तपाईँले यो बाइक सिक्दाखेरि रेसिङ सिक्दा रेसिङ त डेन्जर हुन्छ, काहीँ उफार्ने के गर्ने अनेक किसिमको हुन्छ नि, त्यो गर्दा केही एक्सिडेन्टहरू केही तपाईँको जिन्दगीमा छ?
हजुर हजुर, अलिअलि भएको छ।
एउटा दुःखद एक्सिडेन्ट चाहिँ सुनाउनुहोस् त, तपाईँको हुन्छ नि, त्यो चाहिँ नसोचेको एकतिर कतै जान लाग्दाखेरि तपाईँको चाहिँ काम विषयले जाँदाखेरि पनि बाइक रेस गर्छु भन्दाखेरि एक्सिडेन्ट परेको त्यस्तो भन्ने छ?
एकचोटि डिभाइडरमा ठोकेको थियो।
त्यो एकचोटि सुनाउनुहोस् त, त्यसलाई सेयर गर्नुहोस् त मिलाएर।
त्यही हो, अलि बाइक हाई स्पिडमै थियो होइन। अनि त्यसपछि गाईहरू थियो क्या रोडको बिचमा, छलाएर यस्ता भित्रपट्टि लाँदाखेरि अगाडि गाडीले छेकिरहेको रहेछ अनि सिधै डिभाइडरमा ठोकेको थियो, हिलटेकको ठुलो डिभाइडर।
हजुर, त्यसबाट तपाईँलाई चाहिँ त्यो घटनाले गर्दा अब म बाइक रेसर बन्दिनँ जस्तो त भएन?
त्यस्तो चाहिँ भएन। मैले झन् त्यो मेरो एक्सिडेन्टलाई झन् आफ्नो हौसला, अब मैले यसलाई इम्प्रुभ गर्नुपर्छ मेरो कन्ट्रोलहरू भनेर।
पैसा भन्दा यो 3000 जनाबाट 15जना सिलेक्ट हुनुभएको छ है।
हजुर
तपाईँ देशमा सबैभन्दा कान्छो उमेरको सबैभन्दा सानो पनि देखिरहनु भएको छ।
हजुर।
यो चाहिँ यहाँ सेलेक्सन प्रक्रिया कसरी रह्यो?
सेलेक्सन अब फर्स्टमा चाहिँ त्यो त्यत्रो 3000बाट सर्ट लिस्ट गरेर 60जना हुनुहुन्थ्यो।
हजुर,
त्यसपछि अनि फेरि हाम्रो फिजिकल टेस्ट, राइडिङ टेस्ट भयो। अनि त्यसपछि त्यसमा सेलेक्ट भएपछि चाहिँ हाम्रो लास्टमा इन्टरभ्यू भएको थियो जगदम्बाको ओनर के हाम्रो मेन म्यानेजरसँग।
ए इन्टरभ्यू भएको थियो, इन्टरभ्यूबाट 15जना सिलेक्ट हुनुभयो।
हजुर हजुर
अब चाहिँ इन्डिया गएर इन्डियामा एउटा बाइकको चाहिँ रेसिङको नयाँ टेक्निकहरू होइन, अब यस्तो किसिमको स्किलहरू सिक्दै हुनुहुन्छ।
हजुर, हो
यो त्यो सिकेर आएर नेपालमा आएर के गर्नुहुन्छ, अथवा विदेश गएर के गर्नुहुन्छ कि होइन, अथवा त्यसले चाहिँ के फाइदा गर्छ तपाईँको लाइफमा र यो नेपाललाई, सिङ्गो नेपाललाई पनि फाइदा गर्ला होइन?
हजुर हो। हाम्रो नेपालमा चाहिँ रेस ट्र्याक छैन, सबभन्दा रेस ट्र्याक छैन।
रेस ट्र्याक छैन।
अनि टिभीएसले चाहिँ हामीलाई जुन अपर्च्युनिटी दिएछ नि, अब त्यसले गर्दा हाम्रो यहाँ नेपालकै रेसमा पनि हाम्रो स्किलहरू अरूको भन्दा अलिक डिफ्रेन्ट हुन्छ होइन। अनि पछि मैले यही मेरो करियरलाई नै यसमा लान खोजेँ भने पनि यसले मलाई धेरै हेल्प गर्छ।
अहिलेको युवा पुस्ताहरूमा तपाईँको के छ भने बाइक चलाउँदै जाँदा बिस्तारै चलाउन जाँदा पनि भर्खर भर्खर सिकेको छ भने त्यो रेस गर्न खोज्ने एउटा स्किल देखाउन खोज्दै गर्दाखेरि एक्सनहरू भइरहेको हुन्छ होइन, त्यस्तो युवाहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, त्यही हो, बाइकको पावर अनुसार कुदाउने होइन, आफ्नो क्षमता आफ्नो कन्ट्रोल कति छ होइन, आफ्नो स्किल अनुसार कुदाउने हो। त्यो बाइक त अब इन्जिन हो, जति बटाऱ्यो त्यति कुद्छ। त्यही हो, आफ्नो क्षमता अनुसार कुदाउनु पर्छ,
आफ्नो क्षमता अनुसार कुद्नु पऱ्यो, ठाउँ हेर्नु पऱ्यो, लोकेसन हेर्नु पऱ्यो, कस्तो ठाउँमा कतिको फुकाल्ने भन्ने हेर्नु पऱ्यो।
ठाउँ हेरेर, लोकेसन हो, अब रुल्सहरू सबै।
तपाईँ जस्तो अहिले जस्तो के छ भने अलिक सानैदेखि नै सानो बच्चाहरूले पनि भिडियो सिडियो हेर्दा पनि त्यो रेस सेसकै हेर्ने, यताउति गर्ने, गेम सेम खेल्दा पनि त्यही टाइपको गेमहरू खेल्ने, बाइक रेसिङहरूको हुन्छ नि त्यस्तो त्यस्तो खेल्ने।
हजुर
अनि अलि अलि उमेर ठुल्ठुलो हुँदै गएपछि पनि बाइक चाहिँ एकदमै रेसर बन्छु भन्ने युवाहरूलाई चाहिँ तपाईँले कस्तो किसिमको कसरी सिक्नुहोस् भन्ने टाइपको भन्नुहुन्छ?
हजुर, त्यही हो, जोसको तालमा हावा तालमा अब हुन्छ नि, जे पायो त्यही पाराले जोसमै मात्र चलाउने भन्दा पनि यसो आफूले पनि युट्युब, मैले धेरै अब युट्युबहरूमा हेरेर पनि सिकेँ होइन, युट्युबको स्किलहरू अनि राम्ररी आफूभन्दा सिनियरहरूसँग हिँड्ने त्यही हो। अनि जोस जबरजस्ती आफ्नो लिमिटभन्दा माथि नजाने, आफूले कन्ट्रोल गर्न सक्ने क्षमतासम्म दाईहरूसँग राम्ररी ज्ञान लिएर थ्योरी जानेर सिकेको राम्रो हुन्छ।
त्यस्तो गऱ्यो भने राम्रो हुन्छ।
हजुर,
अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो हो, म एकदम टिभीएसलाई एकदम धेरै thank you भन्न चाहन्छु। अनि अब मलाई सपोर्ट गर्ने जति पनि दाईहरू हुनुहुन्छ, रामविक्रम दाईहरू, अनि मलाई पनि राइडिङमा हेल्प गर्ने मेरो दाईहरू धेरैजना हुनुहुन्छ, उहाँ सबैलाई एकदम thank you भन्न चाहन्छु।
अब यो चाहिँ यो सिकेर यो घटनाबाट नेपालले पनि एउटा चाहिँ बाइक रेसिङ ट्र्याक बनाओस् भन्न चाहनुहुन्छ?
हजुर हो, हस्, thank you.
हस् त, धन्यवाद।